नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा जुन बिमा प्राधिकरणले चाहिँ बिमा कम्पनीहरूलाई चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो, निर्जीवन बिमा कम्पनीलाई कति हैन, त्यसपछि जीवन बिमा कम्पनीलाई कति, पुनर्बिमा कम्पनी, लघु बिमा कम्पनी र राष्ट्रिय जीवन बिमा कम्पनीहरूलाई चाहिँ कति चुक्ता पुँजी पुर्याउने भनेर त्यहाँ एउटा उनीहरूले छुट्टै खालको एउटा चाहिँ नीति बनाएको छ है। अब त्यही नीति अन्तर्गत चाहिँ चुक्ता पुँजी चाहिँ 2 अर्ब 50 करोड पुर्याइसकेका निर्जीवन बिमा कम्पनीहरू, अहिले ती कम्पनीहरू चुक्ता पुँजी कति छ र तिनीहरूको फन्डामेन्टल अवस्था कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। चुक्ता पुँजी चाहिँ 2 अर्ब 50 करोड पुर्याइसकेका नन लाइफ सेक्टरका 5वटा कम्पनी अर्थात् निर्जीवन बिमाका 5वटा कम्पनीहरू। पहिलो नम्बरको कम्पनी छ IGI Prudential Insurance Company Limited है। अब यसको अहिलेको बजार मूल्य अर्थात् अन्तिम कारोबार मूल्य भनेको 636, यो 2004 मा लिस्टेड भएको कम्पनी हो। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने अहिलेको पेड अप क्यापिटल भनेको 3 अर्ब 2 करोड होइन अनि 93 लाख 34 हजार चाहिँ यसको अहिलेको 35 हजार चाहिँ यसको पेड अप क्यापिटल छ है। अब यसले पनि बिमा प्राधिकरणले, जुन बिमा प्राधिकरणले निर्जीवन बिमा कम्पनी अर्थात् नन लाइफ इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउन निर्देशन दिएको छ होइन। अब यही मध्येमा चाहिँ धेरै कम्पनीहरूले चाहिँ चुक्ता पुँजी पुर्याएका छैनन्। अब चुक्ता पुँजी नपुर्याउने कम्पनीहरूमा चाहिँ मैले योभन्दा अगाडिको भिडियो बनाइसकेको छु होइन। कुन कुन कम्पनीले निर्जीवन बिमा कम्पनीबाट चाहिँ अर्थात् नन लाइफ सेक्टरमा चाहिँ चुक्ता पुँजी पुर्याउन बाँकी छ भनेर मैले योभन्दा अगाडि भिडियो बनाइसकेको छु होइन। त्यो भिडियो चाहिँ चेकअप गर्न सक्नुहुन्छ। अब यो कम्पनीले चाहिँ चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याइसकेको छ। अब यसको चुक्ता पुँजी चाहिँ 3 अर्ब 2 करोड 96 93 लाख अनि 35 हजार चाहिँ यसको अहिलेको चुक्ता पुँजी रहेको छ। अब यसको 52 हप्ताको हाई लो कुरा गर्ने, 52 हप्ता हाई भनेको चाहिँ 725 र लो भनेको 450 सम्म पनि झरेको थियो होइन। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको रिपोर्टेड इपिएस हेर्ने हो भने 20.21 चाहिँ यसको क्वार्टर फोर रिपोर्ट अनुसारको इपिएस छ है। पी हेर्ने हो भने 31.47 र रिटर्न इक्विटी हेर्ने हो भने 11.71% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 187 रुपियाँ 70 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ है। अब त्यसपछि यसको सेयर संरचनाको कुरा गर्ने हो भने 51% चाहिँ प्रमोटरसँग रहेको छ भने पब्लिकसँग चाहिँ 49% भनेको तपाईँको कति हुन्छ भने 1,48,43,741 किता चाहिँ पब्लिकसँग रहेको छ है। लकिङ होल्डिङ चाहिँ यसको छैन। यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने विकली बुलिस सेन्टिमेन्टमा छ है। यो कम्पनी बुलिस सेन्टिमेन्टमा छ अहिले चाहिँ। अब यसको फाइनेन्सियल इन्डिकेटर एकचोटि हेरिहालौँ हामी। 79-80 को क्वार्टर फोर रिपोर्ट र 80-81 को क्वार्टर फोर रिपोर्ट हेरौँ। अनि फर्स्ट क्वार्टर रिपोर्ट 80-81 को फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ आएको छैन, के अरे 81-82 को फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ आएको छैन अहिलेसम्म। अब 80-81 क्वार्टर फोरको रिपोर्ट र अनि 79-80 को क्वार्टर फोर रिपोर्ट चाहिँ कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन, बराबर छ है। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 353.11% वृद्धि छ होइन। अनि त्यसपछि टोटल इक्विटी 13.67 है। अनि नेट प्रोफिट हेर्ने हो भने 134.49% वृद्धि नै छ। नेट प्रिमियममा चाहिँ 65.55% वृद्धि, नेट क्लेम पेमेन्ट चाहिँ 72.52% वृद्धि, ग्रस प्रिमियम अर्नमा चाहिँ 64.1% वृद्धि छ। अब त्यसो गरेर इपिएस हेर्ने हो भने इपिएस चाहिँ 134.49% वृद्धि छ। बुक भ्यालु चाहिँ 13.67% वृद्धि, रिटर्न इक्विटी हेर्ने हो भने 106.28% वृद्धि देखिन्छ यसमा है। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने धेरै पनि भएको छैन। यसको चाहिँ जम्मा 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेरौँ भने ठिक ठिकै दिएको छ है। यसले चाहिँ अब लगानीकर्ता हात खाली नै गरेको चाहिँ छैन। यो 79-80मा चाहिँ एकचोटि बिचमा खाली गरेको छ। अब यो वर्ष पनि डिभिडेन्ड दिन्छ होला सायद यसले। अब अहिले यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने जो 78-79मा चाहिँ यसले चाहिँ 6.84 होइन, 77-78मा चाहिँ 7.37, अनि 76-77मा पनि 7.37, 75-76मा 6.31 र 74-75मा चाहिँ 5% डिभिडेन्ड दिएको थियो यो कम्पनीले है। यो कम्पनीले पनि बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी 2 अर्ब 50 करोड चाहिँ पुर्याइसकेको छ। अब दोस्रो नम्बरको कम्पनी छ सिद्धार्थ प्रिमियम इन्सुरेन्स लिमिटेड है। यो पनि नन लाइफ सेक्टर कम्पनी हो। यसले पनि चुक्ता पुँजी चाहिँ 2 अर्ब 50 करोड चाहिँ पुर्याइसकेको छ। अब यसको बजार मूल्य अन्तिम कारोबार मूल्य भने 890 होइन। भोल्युम हेर्ने भने हिजो मात्रै 0.34% वृद्धि छ। अब यसको पेड अप क्यापिटलको सन्दर्भमा कुरा गर्ने हो भने पेड अप क्यापिटल भनेको यसको चाहिँ 2 अर्ब 80 करोड 64 लाख 59 हजार चाहिँ यसको अहिलेको पेड अप क्यापिटल रहेको छ है। जस यसले चाहिँ 2 अर्ब 50 करोड पुर्याइसक्यो होइन। अब यसको 52 हप्ताको हाई लो कुरा गर्ने हो भने 52 त हाई भनेको 1038सम्म पुगेको थियो भने लोमा चाहिँ 683सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको क्वार्टर फोर रिपोर्ट अनुसार इपिएस हेर्ने, रिपोर्टेड इपिएस चाहिँ 24.67 यसको इपिएस छ, पी चाहिँ 36.08 र रिटर्न इक्विटी हेर्ने हो भने 9.64% चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 273 रुपैयाँ 50 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ है। अब सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 51% छ, पब्लिकमा चाहिँ 49%, 49% भनेको अब 1,37,52,094 किता चाहिँ यसको चाहिँ पब्लिकसँग रहेको छ है। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने विकली चाहिँ स्ट्रङ बुलिसमा छ है। अब यसको फाइनेन्सियल इन्डिकेटरमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, लास्ट क्वार्टरको मात्रै भर्खर यो मर्ज भएर आएको कम्पनी हो होइन, मर्ज भएर यसले चुक्ता पुँजी पुर्याएको हो। अब त्यही भएर चाहिँ यहाँ अपडेट यसको चाहिँ छैन। जो अब यसको पेड अप क्यापिटल जो कुनै परिवर्तन भएको छैन होइन। रिजर्भमा पनि थोरै बढेको छ यहाँ चाहिँ रिजर्भमा होइन। अब त्यसै गरेर यसको नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिट पनि बढेकै देखिन्छ। अब नेट प्रिमियम पनि लगभग बढेकै छ यसमा पनि है। त्यसपछि इपिएस हेर्ने हो भने इपिएस पनि बढेको छ। त्यसपछि बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु पनि बढेको छ र रिटर्न इक्विटी हेर्ने हो भने रिटर्न इक्विटी पनि यहाँ बढेकै देखिन्छ है। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने भर्खरै योभन्दा अगाडि चाहिँ अस्ति 79-80 भने गत वर्ष चाहिँ 11% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो यो कम्पनीले है। यो कम्पनीले पनि चुक्ता पुँजी चाहिँ आफ्नो पुर्याइसकेको छ। अब अर्को कम्पनी छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। अब यसको अन्तिम कारोबार मूल्य भनेको 868 चाहिँ यसको अन्तिम कारोबार मूल्य छ। यसको भोल्युम हेर्ने हो भने 0.34%ले वृद्धि भएको छ है। अब यो पनि 2007मा लिस्टेड भएको कम्पनी हो। अब यसको पेड अप क्यापिटल हामीले अहिले ठ्याक्कै हेर्ने हो भने 2,65,49,47,200 चाहिँ यसको चाहिँ अहिलेको यो पेड अप क्यापिटल देखिन्छ है। 2,65,49,47,200 यसको अहिलेको पेड अप क्यापिटल छ होइन। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भनेको 1065, लो भनेको 678 यसको लो थियो है। अब इपिएस हेर्ने हो भने क्वार्टर फोर रिपोर्ट अनुसार 19.32 इपिएस छ। पी हेर्ने हो भने 44.92 र रिटर्न इक्विटी हेर्ने हो भने 9.78% चाहिँ यसको रिटर्न इक्विटी रहेको छ। अब बुक भ्यालु सन्दर्भमा 204 रुपियाँ 59 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब स्टक सेन्टिमेन्ट हेर्ने भने विकली बुलिस सेन्टिमेन्टमा छ यो कम्पनी चाहिँ। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 51%, पब्लिकमा चाहिँ 49% छ। 49% भनेको 1,30,09,241 किता चाहिँ यसको पब्लिकसँग रहेको छ यसको सेयर चाहिँ। अब यो कम्पनीले पनि बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी 2 अर्ब 50 करोड चाहिँ यसले चाहिँ पुर्याइसकेको छ। अब यो कम्पनीले चाहिँ चुक्ता पुँजी पुर्याउन आवश्यक रहेन। यसको फाइनेन्सियल इन्डिकेटर पनि हेरौँ एकचोटि। 79-80को क्वार्टर फोर रिपोर्ट र 80-81 क्वार्टर फोर रिपोर्टमा चाहिँ पेड अप क्यापिटलमा कुनै परिवर्तन भएको छैन, बराबर छ। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 341.49%को वृद्धि छ। क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ थोरै घटेको छ 3.12%ले। अब टोटल रेभेन्यू चाहिँ 262.17%को वृद्धि छ। यहाँ नेट प्रोफिट चाहिँ 27.25%को वृद्धि। नेट प्रिमियम चाहिँ घटाएको छ है, 1.93%ले घटाएको छ। नेट क्लेम पेमेन्ट पनि 10.32%ले घटाएको छ। ग्रस प्रिमियम अर्न चाहिँ 1.3% सामान्य वृद्धि छ है। अब त्यसै गरेर यसको इपिएस हेर्ने भने 27.25%को वृद्धि छ। बुक भ्यालु चाहिँ 10.6% वृद्धि छ र रिटर्न इक्विटी हेर्ने हो भने 15.61% यहाँ पनि वृद्धि नै छ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 8 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने एकदम राम्रो डिभिडेन्ड दिँदै आएको छ यो कम्पनीले। एकदमै लगानीकर्ताले कहिले खाली गरेको छैन। जोस यसले 68-69मा चाहिँ 40 अनि 20, 21, 25, 63, 30, 29, 16 भनेपछि 79-80मा चाहिँ यसले योभन्दा अगाडि एक वर्ष चाहिँ दिएन होइन। यो 78-79मा चाहिँ यसले चाहिँ 16% बोनस र कर प्रयोजनको लागि भनेर 0.84% क्यास गरेर टोटल चाहिँ 16.84% चाहिँ यसले चाहिँ 78-79मा चाहिँ डिभिडेन्ड दिएको थियो है। अब यो कम्पनीले एकदमै बोनसमा जोड दिएको छ है, एकदम क्यास चाहिँ यसले कर प्रयोजनको लागि मात्र दिएको छ होइन। अब एकदमै यो कम्पनीले बोनसमा जोड दिने कम्पनी हो, यो बोनसमा एकदमै राम्रो छ यसले डिभिडेन्ड दिइरहेको छ। अब अर्को कम्पनी छ सलिको है, अर्थात् Sagarmatha Lumbini insurance company limited. अब यसको बजार मूल्य हेर्ने हो भने यसको पनि 783 रुपियाँ छ। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.38%ले डाउन भएको छ है। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने यो कम्पनीले पनि 2 अर्ब 50 करोड चाहिँ चुक्ता पुँजी पुर्याउनु पर्ने थियो बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी। अब यो कम्पनीले कति पुर्यायो भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब 2 अर्ब 62 करोड 26 लाख 38 हजार 200 चाहिँ यसले चाहिँ चुक्ता पुँजी पुर्याइसकेको छ भने अब यो कम्पनीले चाहिँ चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउनु पर्ने, यसको पनि चुक्ता पुँजी पुगिसक्यो है। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने भने हाईमा चाहिँ 920 र लोमा चाहिँ 602 सम्म पनि झरेको थियो भने यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 23.22 चाहिँ यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस छ। पी चाहिँ 33.73 र रिटर्न इक्विटी हेर्ने हो भने 9.90% चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 242 रुपियाँ 4 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ, एकदमै राम्रो छ। अब सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 51 र पब्लिकमा चाहिँ 49%, 49% भनेको 1,28,50,927 किता चाहिँ यसको पब्लिकसँग रहेको छ, लकिङ होल्डिङमा चाहिँ छैन। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने न्युट्रल सेन्टिमेन्ट टुडे, एकदम न्युट्रलमा छ यो कम्पनी है, न बेरिस छ न बुलिस छ। अब 79-80 क्वार्टर फोर रिपोर्ट र 80-81 क्वार्टर फोर रिपोर्ट कम्पेयर गरेर हेरौँ। यो 81-82को फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ आइपुगेको छैन अहिलेसम्म। अब 79-80 र 80-81को क्वार्टर फोर रिपोर्ट हेर्ने भने पेड अप क्यापिटलमा कुनै परिवर्तन भएको छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 286.59 प्रतिशतको चाहिँ वृद्धि छ। अब क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ 5.43 प्रतिशतको वृद्धि छ। अब नेट प्रोफिट हेर्ने हो भने 32.87 प्रतिशतको वृद्धि, नेट प्रिमियममा चाहिँ 25.25 प्रतिशतको वृद्धि, नेट क्लेम पेमेन्ट चाहिँ 12.49 प्रतिशतको वृद्धि छ, ग्रस प्रिमियम अर्नमा चाहिँ 36.68 प्रतिशतको वृद्धि छ। त्यसै गरेर इपिएस हेर्ने हो भने इपिएस चाहिँ 32.87 प्रतिशतको वृद्धि, बुक भ्यालु चाहिँ 5.73 प्रतिशतको वृद्धि र रिटर्न इक्विटी हेर्ने हो भने 25.67 प्रतिशतको वृद्धि नै छ यसमा पनि है। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने यसले 79-80 गत वर्षमा 5% क्यासको रूपमा मात्र डिभिडेन्ड दिएको थियो। अब यो वर्ष पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन्छ। अब अर्को कम्पनी छ Himalaya Everest insurance company limited. अब यो पनि नन लाइफ सेक्टरै कम्पनी हो। यसको अन्तिम कारोबार मूल्य भनेको 683 रुपियाँ यसको अन्तिम कारोबार मूल्य रहेको छ। हिजो मात्रै भोल्युम हेर्ने हो भने 1.16 प्रतिशतले चाहिँ डाउन भएको छ है। अब यसको पेड अप क्यापिटलको कुरा गर्ने हो भने 2 अर्ब 50 करोड 1 लाख 57,761 चाहिँ यसको पेड अप क्यापिटल पुगिसकेको छ। ठ्याक्कै यसले 5 अर्ब के अरे यसले ठ्याक्कै चाहिँ 2 अर्ब 50 करोड चाहिँ बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याइसकेको छ। अब यो कम्पनीले चाहिँ चुक्ता पुँजी पुर्याउन आवश्यक रहेन है। अब 52 हप्ताको हाई र लो कुरा गर्ने, 52 हप्तामा हाई भनेको 787, लो भनेको 481 थियो होइन। क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने भने 26.72 यसको इपिएस रहेको छ। पी चाहिँ 25.57, रिटर्न इक्विटी चाहिँ 14.75% चाहिँ यसको रिटर्न इक्विटी रहेको छ है। बुक भ्यालुको सन्दर्भमा कुरा गर्ने भने 191.84 चाहिँ यसको बुक भ्यालु रहेको छ। अब सेयर संरचनाको कुरा गर्ने हो भने 51% प्रमोटरसँग छ, पब्लिकसँग 49%, 1,22,50,773 किता चाहिँ यसको चाहिँ पब्लिकसँग रहेको छ है यो कम्पनीको सेयर चाहिँ। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने विकली बुलिस सेन्टिमेन्टमा छ यो कम्पनी चाहिँ। अब यसको फाइनेन्सियल इन्डिकेटर पनि एकचोटि हेरिहालौँ। भर्खरै मर्ज भएको हुनाले यो कम्पनीको यहाँ पनि यसको चाहिँ इन्डिकेटरहरू देखाएको छैन। जोस 80-81को फर्स्ट क्वार्टर र 80-81कै लास्ट क्वार्टर हेर्दाखेरि चाहिँ जोस यहाँ फर्स्ट क्वार्टरभन्दा लास्ट क्वार्टरमा चाहिँ पेड अप क्यापिटल चाहिँ बढेको छ। अब रिजर्भमा पनि बढेकै देखिन्छ। अब नेट प्रोफिट हेर्ने भने नेट प्रोफिट पनि यहाँ बढेकै छ, नेट प्रिमियम पनि बढेकै छ होइन। नेट क्लेम पेमेन्ट हेर्ने भने यहाँ पनि बढेकै छ होइन। अनि त्यसपछि ग्रस प्रिमियम अर्न पनि यहाँ हेर्ने भने यहाँ पनि बढेकै छ है। अब त्यसपछि हामीले इपिएस हेरौँ भने इपिएस पनि बढेको छ, यहाँ 9 थियो भने यहाँ 26 छ। अब बुक भ्यालु चाहिँ 187 भने 191 यहाँ पनि बढेकै छ। रिटर्न इक्विटी हेर्ने भने यहाँ 4 छ भने यहाँ 13 छ, यहाँ पनि बढेकै छ है। जो राम्रै प्रगति गरेको देखिन्छ। अब यसको डिभिडेन्ड हेर्ने हो भने 78-79मा यसले चाहिँ 2.75, 78-79मा हेर्ने हो भने यसले 2.75% बोनस र कर प्रयोजनको लागि भनेर 0.14% क्यास गरेर टोटल 2.89% चाहिँ योभन्दा अगाडि यसले डिभिडेन्ड दिएको थियो है। अब भनेपछि 79-80मा चाहिँ 8.63% बोनस, 8.63% बोनस अनि क्यासमा चाहिँ 6.37 गरेर टोटल चाहिँ 15% चाहिँ 79-80मा यसले यो कम्पनीले डिभिडेन्ड दिएको थियो है। अब यो कम्पनीको यो वर्ष डिभिडेन्ड दिन सक्ने क्षमता भनेको 26.72% चाहिँ यो कम्पनीको यो वर्ष चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता छ होइन। यो कम्पनीले चाहिँ कति दिन्छ के दिन्छ भन्ने सन्दर्भमा चाहिँ बोर्ड अफ डाइरेक्टरको हातमा भर पर्ने कुरा रह्यो। हामीले चाहिँ रिपोर्ट हेर्दाखेरि यो देखाउँछ 26.72%, अब कति दिन्छ ठ्याक्कै हामीले भन्न सक्ने अवस्था चाहिँ रहेन है। अब कुनै बेलामा चाहिँ यो कम्पनी बढी पैसालाई चाहिँ रिजर्भमा राखेर थोरै पनि डिभिडेन्ड दिन सक्छ होइन। अनि यता रिजर्भमा चाहिँ कम भएर रिजर्भबाट तानेर यो डिभिडेन्ड क्यापेसिटीभन्दा बढी पनि डिभिडेन्ड दिन सक्छ। यो त ठ्याक्कै त अब यिनीहरू बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सिनु होला।
भिडियो मन परेको छ भने एउटा लाइक अवश्य गरिदिनु होला। यस्तै किसिमको अपडेट चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।